एउटा कुरा के छ भन्नुहुन्छ भने यो संसदीय व्यवस्था हो, डेमोक्रेटिक सिस्टम जहाँ छ, प्रजातान्त्रिक जो व्यवस्था छ जहाँ पनि, त्यस सम्बन्धी एउटा कुरा के भनिएको छ भनेदेखिलाई कुनै पनि व्यवस्था, प्रजातान्त्रिक व्यवस्था अवगुणले भरिएको हुन्छ, तर कम अवगुणले भरिएको व्यवस्था भनेको डेमोक्रेटिक सिस्टम हो, कम अवगुण भएको व्यवस्था हो। त्यसैले चाहिँ नि यो चाहिँ नि अरूभन्दा राम्रो व्यवस्था पनि हो। त्यसैले यसलाई सफल बनाउन चाहिँ काम गर्नुपर्छ। त्यसरी चाहिँ नि यसमा चाहिँ नि डेमोक्रेटिक लयर्सका साथीहरूले, एसोसिएसनका साथीहरूले अवश्य नै यो संविधान जो यत्रो लडाइँ लडेर ल्याएको डेमोक्रेसी प्रजातन्त्र छ, संविधान बचाउनु छ, यो प्रजातन्त्रलाई कुनै पनि हालतमा हामीले संस्थागत रूपमा अगाडि बढाउनु छ। यस काममा पुरा पुरा उहाँहरूको सहयोग हुनेछ, सहयोग भइ पनि राखेको छ। त्यसैले चाहिँ मलाई धेरै लामो कुराहरू केही भन्नु छैन, उहाँहरूले भनिसक्नु, हाम्रो भाइ गगन थापाजीले धेरै कुराहरू भनिसक्नुभयो, भन्ने कुरा पनि छैन। समय धेरै पछि अब चाहिँ कुरा के भन्दा तपाईँहरूलाई पुरा पुरा सपोर्ट हुनेछ। हाम्रो पार्टीको कति कुराहरू चाहिँ नि छन् वास्तवमा, ती कुराहरू चाहिँ नि अब तपाईँहरूको चाहिँ पनि यो सहभागिता पार्लियामेन्टमा होस्, राज्यसभामा होस्, जहाँ पनि होस्, लयरहरूको पनि उपस्थिति हुनु बेस हुन्छ। किनभनेदेखिलाई त्यहाँ धेरै कानुनी समस्याहरू आइपर्छन्। त्यसमा चाहिँ नि बढी से बढी कानुनविदहरूको सल्लाह चाहिने हुनाले त्यहाँ पनि भरसक चाहिँ हामी त्यहाँ राख्ने प्रयास गर्नेछौँ। आउँदा दिनमा हामीहरू यसका लागि लाग्नेछौँ।